खै जाँगर कहाँ रसी खान्छ अनि सुतेर बाँच्छ कहाँको तरकारी खेती गर्छ।
यस्तो यार पानी परेर हो कि गाह्रो त गाह्रै हुन्थ्यो कि। आज हामी चाहिँ काका भतिज भएर मास छर्न झरेको है बेसीतिर। हेलो सबैजनालाई जोरले अनि नमस्ते, स्वागत छ मेरो ब्लगमा। अनि सबैजना आराम हुनुहुन्छ होला। आज चाहिँ हामी यता कान्छी आमाहरूको यहाँ मकैबारीमा दाल, कालो दाल के मास छर्ने रे, त्यही भएर आज चाहिँ हामी मास छर्न आएको जोत्नलाई। ओहो गर्मी छ, घाम लागेको छैन। के गर्ने, उमेर बढेपछि जिम्मेवारीले च्यापेपछि जिम्मेवारी पनि बढेपछि न यो ढोट भन्नु पऱ्यो, न यो बाँझोभरि भन्न पाइयो, न यत्रो गाह्रो भन्न पाइयो, गर्नै पर्ने रहेछ हजुर। यो चाहिँ हाम्रो मासको टक्क यस्तो लियो, यस्तो गरेर यस्तो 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 छर्काउने क्या। अब जोत्नु सुरु भयो हाम्रो है। है त्यो पानी पऱ्यो यार, पानी पऱ्यो हो। यसो गोरु त सिङ त, यसो तेरो गोरुको सिङ त खतरा छ त यार, हान्छ हान्दैन सिङ त। ओहो यार, है खतरा रहेछ त्यो सिङ त यार। यता जोत्दैछ विनोद भाइ, यस्तो गाह्रो नि पानी परेरै गाह्रो छ गरी खान गाउँघरमा। मान्छे चढ्दा त माथि राखेछ है। थेत यस्तो यार पानी परेर हो कि गाह्रो त गाह्रै हुन्थ्यो कि, गाह्रो त गाह्रै हुन्छ। यता चाहिँ पुनम भाइहरूको विनोद भाइले जोत्दैछ, यता चाहिँ काकाहरूको बाजेले र काकाले जोत्दैछ। एकछिन यसो म सकेन भनेर बाजेले जोत्न पठाएको है। आमा यस्तो गाह्रो यार, थेत बल्ल अलिअलि घाम लाग्ला जस्तो भएछ है। तर सिमसिम पानी परिरहेछ है। बिचरा गोरुलाई नि गाह्रो छ, हेर्नु त यस्तो हुन्छ कि। हैट ए यार, हैट बिस्तारै गर भाइ, बिस्तारै गर, गानो नुल भयो जान्छु भाइ। हैट बल्ल बल्ल भ्यायो दुइटा बारी, एउटा बारी दुई हल गोरुले त्यो गाह्रो नि। हैट मम्मी चाहिँ त्यहाँ डिक फाँड्दै हुनुहुन्छ। बिहान पानी परेन, बिहान त मौसम राम्रै थियो, बारीमा आइसकेपछि पानी पर्दैन यस्तो बिजोगी किचिक किचिक। हैट हैट तर लास्ट गाह्रो यार यो छर्नी त यार, हैट मास छर्नी त यार। आमा बिस्तारै गर भाइ, बिस्तारै, जबरजस्ती नगर के, जबरजस्ती नगर, आरामले, सक्दैन। भर्खरै फाल्यो भर्खरै त्यस्तै भइदिन्छ है, कति फालेर सक्ने यार। यो पानी परेर यस्तो बिगाऱ्यो कि, पानी नपरेको भए ठिकै हुन्थ्यो कि। मकै पनि छोडेर यता चाहिँ हाम्रो मम्मी डिक काल्न फाँड्दैछ। आमा छुमा जम्मै नि खासी छमल कि डिक क्याम के जम्मा बेरेन
जङ्गलमा छन् कि
जङ्गलमा छनु सानो के अरे हाँ
बिउ मालसु, जङ्गलमा छन् के बिउ मालस के।
बिउ मलाई अब इजम दुःख जाम खेती जाँदा अनि यसो जङ्गल जाँदा अनि बिउ ज्यादा फाइदा मा खाना नि बिउको लागि मात्रै।
बेरे त्यसरी बना। मजाले सेपमा छ नि, नत्र भने कुन कुन सेप छ नि, यसो गाडी छ अहिले सेप छ नि, सेपमा घेल्ले त्यसो घेल्ले नि त हो सेपा त्यसो
सेप छन्छ भने चाहिँ त्यसो गेला दुःख जान्छ चाहिँ मेहनत फल चाहिँ खेर न चाहिँ ल।
त्यसो घेल्ले अनि यसो झार फेरे यसो चेचो फेरे जम्मै टेसो फेरे छ अन्तर अन्तर जब घोइमे छ इटा जब कामे के झारमा अलि त्यो मालकी साजीले छ नि झारमा रहेछ अन्तर।
झार मलके साथ। मम्मीले चाहिँ भन्नुभएको छ कि यो काल्न किन फाल्नुपर्छ भने त एउटा त अब जङ्गल नबनाउनलाई, मुसा नलाग्नलाई, अनि एउटा चाहिँ अब कुना कुनातिरकोलाई अनि त्यो अन्न त्यो के अरे मासलाई सेभ नहोस् भनेर। अनि त्यो जुन यो घाँस छ नि, यो घाँस चाहिँ ठ्याक्कै त्यो यो घाँस चाहिँ अनि ठ्याक्कै त्यो जोतेको माथि माथि त्यो माथि माथि बारीमा छर्काइदियो भने चाहिँ मल पनि हुन्छ अरे, अनि झार आउँदैन अरे कि, अनि भोलि पर्सि गोड्ने बेलामा सजिलो हुन्छ भनेर अरे। ओके। ओहो फर्सी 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 डल्ल श्याम काका देखेर कान्छी
यो हजुरको
फर्सी होइन खसी हो, खसी हाम्रो।
मै तर्सी।
नेपालमा गाह्रो छ, हामीले जोतेको।
मिन म्याम जम्मै नि हेत्तेरिका।
यो पोलेर खाने हो कि भोलि पर्सि?
पोलेर होइन उसिनेर खाने हो, यत्रो पोलेर खाने त्यसले।
म फेरि उल्टो बोलेछ फेरि।
ल ल हजुरहरू चाहिँ दुःख छ, किसानी गर्ने मान्छेले दुःख छ, धेरै गाह्रो छ। लोडी पलौडी गानो जालो जस्तो पनि छ। मर्ने बेला भर्खर भयो,
लाइक सब्सक्राइब जानिदिनु न।
अलि यो टोपी मिलेन के, यो अलि ट्याक्कै यसरी छड्के होइन, अलि सिधा यसरी गर्ने,
टोपी मिलेको छैन हेर्नु, माफ गर्नु, बुढा मान्छे अब के गर्ने, जाऊ साह्रो उही गाह्रो भन्छ, जोड्नुपर्छ भन्छ, के अरे खानु पऱ्यो।
यसरी है।
हजुरहरूलाई सड्के गर्नु, माफ गर्नुहोस् है, गल्ती भए भने सुधारेर चाहिँ काम गर्नुहोस्।
ल अनि हाम्रो काका आज मास
आज चाहिँ मास छारेको दिन, हाम्रो मास छारेको दिन आज चाहिँ अघि अलिकति
हजुर
मैले पाप गरेर पानी पऱ्यो दिन्न।
पानी, मैले फोन गरेर पानी पऱ्यो,
फोन गरेर काकाले फोन गरेर बोला।
पानी पऱ्यो अलिअलि, भिज्यो पनि अलिअलि भिज्यो।
अनि
ए जुत्ताहरू पनि जुत्ता जस्तो पनि छैन है। अब यस्तै हो, गर्नु पऱ्यो के
यस्तै छ। किसानी गर्नेहरूले चाहिँ हाम्रो समस्या के छ भने आज पहिला बुढा पुरानीहरूले चाहिँ हालो जुवा बनाएर नाना किसिम गरेर कोही चाहिँ निर्वाह गरेर कोही बितिसक्यो, कोही गइसक्यो। अहिले बुढा भनेको पनि बुढो हो, अनि किस्ती गरेको छ। योभन्दा पछि चाहिँ के हुन्छ हुँदैन कि हामीलाई थाहा छैन आज। तर यो कुराहरूले चाहिँ यस्तो गाममा यस्तो रहेछ, विकास गरेर रहेछ, बुढाहरूले गरेको कुरा यस्तो रहेछ भने आफूहरूले सुधारले चाहिँ दिनु होला चाहिँ आज।
स्वीकार दिनु होला।
आइज यता काबिला गयो नि त ऐसे गाली
डेरमान के छ मगोले
मगोले गइले
ngaके कुसी
माले निकिसिया कि उसो गाली मिति भएर मऱ्यो नि।
मारे हाँडीले के छ हाँडा।
ल हेर्नुहोस् चाहिँ हामीले मास छरेको यहाँ चाहिँ हाम्रो श्यामबाबुको मासु पानी पनि परेछ, जोड्नु पनि धेरै गाह्रो परेछ। ठ्याक्कै लाग्यो एकुन बाटोको छ्याङ खाने हो कि जाँड खाने हो भन्छ, के कुरो भन्छ, मगर कुरो हान भन्छ,
छ्याङ छ्याङ हान हान होइन, हान भने
पर्खन। अनि के भन्छ दबाईहरू भने के अब होटलमा गए छ्याङ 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 भन्छ, हामी त हान्न भन्छ के अरे।
हान भन्यो भने
ठ्याक्कै लाग्यो जाँड खानु लाग्यो।
ल
अब हेर्नुहोस् हामी खाइसक्यो,
ल ल स्टार्ट
ल
हामी खाइ
गरौँ है,
ल ल ल
ल
चेस गर्ने हो
ल
ल। हाम्रो बाउ छोराको चाहिँ यहाँ एक्टिन हो कि हो।
ल
ल चेस गरेपछि भुइँमा राख्ने होइन फेरि।
ल होइन सुरु गर्ने।
सुरु गऱ्यो।
मगल बाबी को गाउँ काबिला जाम्मे जाम्मे हमाजी।
हजुर
अनि के के पल्नु भएको छ त बाबु? त्यही विकास के के गर्नुभएको छ?
विकास गोरु भैँसी त्यही हो, अरू के गर्छ र?
अँ ए
कतै छ भैँसी?
मकै लगाछ त्यही हो,
अँ
म
मकै बाँचेर भ्याइसक्यो।
बाख्रा त छैन के हो? छैन बाख्रा, सुँगुर छ कि छैन?
छैन, सुँगुर छ, एउटा सुँगुर छ।
अनि बुवा आमाले के गर्नुहुन्छ त बाबु?
छोरा त कति भाइ अरे?
3 भाइ।
छोरीहरू?
छोरी अरे एक बहिनी।
ए अहिले त तिन भाइ भएपछि बुवाले किन दुःख गर्नु परेन? अब बुवाले आमाले हुर्काइसक्यो, अब त बिहा जन्म गरिसक्यो।
त्यही भएर त मै दुःख गरिरहेको छु त बाजी।
त्यही भएर
ए बाबु हाम्रो गान्छिलो
होइन क्या, दुःख
बुवा आमाले त गर्नु हिसाब गर्नु परेन, गरिसक्यो।
दुःख दुःख चाहिँ धेरै गर्छ यसले।
होइन भने
गोरु चाकेर जोतीको जोती भयो यसले।
के गर्नु, गर्नु परेन।
बुवा आमाले पहिले दुःख पर्यो, खानु पर्यो,
नेपाल बसेपछि यस्तै हो रोजगार नै।
रोजगार।
हाम्रो यतातिर गोरु चराएन
चराएको हो अस्ति।
त्यही भएर अब किसानहरूले धेरै दुःख छ। हजुर चाहिँ हेर्नु, पहिले बुढाहरूले भनेको चाहिँ हालो काट्नु जान्दैन, बनाउनु जान्दैन, के अरे अब बारी त बाँझो छ है।
सान्छु बाबु मागल
अब विदेशमा गएको छ पैसा
मगल।
कडा चिज माले चिज माले
प्रायः जसो बारी पुरै बाँझो छ।
होइन।
कसले गर्छ र? कोहीले नि गर्दैन।
अब धेरै जस्तो चाहिँ एउटा छोरा पैसावाला भयो, विदेशमा चाहिँ पैसावाला भयो, अब के गर्ने?
जम्मै पैसावाला भयो।
दिजु बाजेकोले गरेको बारी चाहिँ बाँझो राखेर चाहिँ डमली बजाएर चाहिँ त्यो उसिनेको चामल खाएर बस्छ ढुक्क। बुढाले पैसा कमाएको छ कि कमाएको छैन के थाहा, बुढीले भन्छ पैसा पठाउँछु भन्छ कि।
कमायो खायो मोटायो बस्यो है।
अब जमाना पनि परिवर्तन भयो नि त,
गाउँघरमा बस्यो भने चाहिँ काम गर्छ, यताउता
जमाना पनि
परिवर्तन भयो,
एक्सर्साइज हुन्छ, सही हो कि
यो
जमाना परिवर्तन भयो।
त्यो।
अहिलेको
पहिला पहिलाको बुढोपाकाले राम्रो शिक्षा पाएन, राम्रो ठाउँमा अब के अरे रोजगार पाएन, नत्र त पहिला पनि हुन्थे। अहिले त अब जमाना चेन्ज भयो, पहिला जस्तो छैन नि त।
चाहिँ
अब पढाइ लेखाइको अब टेक्नोलोजिकल जमाना आयो, सबै पढाइ लेखेको जमाना आयो नि त।
पुरानो
टेक्नोलोजी अब
पहिला त मोबाइल पनि हुन्थेन है बाजी।
मोबाइल हुन्थेन।
कहाँ हो नि,
कम्प्युटरको जमाना हो क्या, आजभोलि त जे पनि गर्छ सबै।
डाउनले बोल्न जानु पर्यो।
ठौरीमा नुन बोक्ने जाँदाखेरि 11 दिन 12 दिन नुन चाहिँ बोकेर हामीले 11 दिन 12 दिन बसेर आएर भोग गरेको थियो।
हुन डी से
तेल चाहिँ नुन चाहिँ मट्टी तेल र मट्टी तेल
पहिलाको जमानामा मोबाइल भनेकै चिठी होइन,
चिठी हो, चिठी हो।
त्यो पनि कति दिनमा पुग्ने हो थाहा छैन।
अब एउटा छेउ के भन्छ, के कतवालले के भन्छ, यहाँ त कतवाल भन्छ, त्यसले के भन्छ भने त्यो चिठी पुऱ्याउने नाम हुलाकी हुलाकी।
हुला हुलाकी हुलाकी हुलाकी।
र बाबु यस्तो कारबाही पर्यो, रुम्सी गाउँमा कुनै गाउँमा पुऱ्याइन्छ भने तुरुन्तै पुग्ने बाबु चिठी लेखेर कारबाही पर्यो भने उहिले बुढाहरूको जमानामा त्यो नगई नहुने।
हुलाकीले चिठी ल्याउने।
पुर्यायो बाबु पुर्यायो पुर्यायो मुखिया साहब भने मुखियाको हातमा थियो के अरे, स्याबास बाबु भन्थ्यो।
हातमा चाप्ने।
त्यही भएर आजभोलि नयाँ नयाँ टेक्नोलोजिकल आयो। यी एक कल फोन गरेपछि नौ डाँडा पारीको मान्छेले पनि देख्न पाउँछ, भेट्न पाउँछ, भेटे जस्तै हो। त्यहाँ के गरेछ गरेछ नि, यहाँबाट एकचोटि भिडियो कल गरेपछि सबै देख्न पाइन्छ नि त। हो, त्यही भएर अलिकति पैसाको महत्त्व भयो, शिक्षाको महत्त्व भयो,
अब यस्तो हो क्या, नेपालमा चाहिँ हामी नेपालीहरू चाहिँ बुझ्दैन कि, हो कि होइन भने गाउँमै केही गरेर खायो भने चाहिँ त्यो ठिक छ, त्यो विदेश सिदेश जानु पर्दैन क्या।
सिक्री डुन्टो सिक्री बड्डन
आफ्नै देशमा
हो।
सबै बारी चाहिँ बाँझो राख्ने।
परदेशमा दुःख गर्ने आफ्नै देशमा गऱ्यो भने त्यसले नै हुन्छ।
अहिले के कुरो भने चाहिँ अब
जुन देशमा गए पनि दुःख गर्नै पर्छ, त्यतिकै पैसा आउँदैन।
मान्छेहरूले अब जे खेती नि गर्ने, गोलभेडा, खुर्सानी, धनियाँ,
जे गरे पनि भयो,
तरकारीहरू लगाउने
तरकारी,
जे गरे पनि
सिजन सिजन
तोरी, काँक्रो त्यो।
भयो।
जम्मैले एउटै बिजनेस गर्न चाहिँ हुन्न, फरक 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 गऱ्यो भने चाहिँ
एउटाले अब सिजन आएको छ अहिले चाहिँ यतिखेर
यताउता आफै हिँड्नु पर्दैन कि।
ल बिनुलाई लेत बिनु त जाउँ भने क्या।
डुन्ने सिक्री बार के हो यो बाम्बे
अब फेरि यस्तो छ कि गाउँतिर एकजनाले एउटा ऊ गर्न थाल्यो भने सबै फेरि त्यस्तोमा जाने अरे क्या। खुर्सानी गऱ्यो भने सबै खुर्सानी रोप्न खोज्ने।
रोपेको छैन हार गाउँ
अरूको हेरेर होइन, आफूले गर्नु पर्यो कि।
ल किन नरोप्ने,
सुकुरेको भए छैन
अरूले यस्तो गरेछ भनेर त्यो हेर्ने होइन नि
यतातिर रोपेको छैन,
त्यो त मारो गाउँ हो नि।
त। म उसले यस्तो गरेछ भने म यस्तो गर्छु भन्ने,
त्यो पनि आफ्नो गाउँ हो,
यस्तो कुरा बिजनेस
त्यसले खुर्सानी लगाएछ भने म तरकारी खेती गर्छु भनेर आफ्नो
त्यस्तो गर्ने।
हो।
सोचाइ हुनु पर्यो कि।
सुकुरियाले खुर्सानीले विकास गरेको छ, त्यसले खुर्सानीले म पनि अर्को विकास गर्नु पर्यो हामीले होइन। अब सिजन आएको छ अहिले, अब काउली लगाउने, मुला
हो के अरे जाँगर
ए फेरि दिनु गर्छु म।
लगाउने, भाजीको साग लगाउने सिजन आएको।
खोइ जाँगर जहाँ रसी खान्छ अनि सुतेर बस्छ, कहाँको तरकारी खेती गर्छ।
सपनामा गर्छ होइन,
मुख मात्र हो।
मैले त आज राति सपनामा गरेको देखिसकेँ मैले त। गोलभेडा खेती गरेको ल, गोलभेडा टिपेको पनि देखेँ मैले, पाकेको
ए हो।
बेच्न गएको देखेँ नि त।
देखेन त्यो त।
ल है, काका र बाजे चाहिँ जोत्दैछ, म चाहिँ टक्क खाजा खाना चाहिँ अस्ति थियो जुन अगाडिको भिडियोमा हामी जुन मकै बोकेर हिँड्यो नि, त्यही मकै भात अनि गाभा अनि च्याउ लिएर आएको रहेछ। अनि यो च्याउ कस्तो च्याउ हो यो थाहा छ कि छैन तपाईँलाई? चपाउनु सकेको छैन तर मिठो त ओभर मिठो हो च्याउ। अनि यो गाभासँग आफ्नै बारीको लोकल डल्ले खुर्सानी चट्ट रुखमा बसेर यति मिठो भयो खानालाई है। यस्तो पिरो भयो कि त्यो खुर्सानी खाँदाखेरि अनि ठ्याक्कै मुख धुँदाखेरि अनि यस्तो मुख सुप्रुक्क गरेको, मुख यस्तो सुप्रुक्क गरेको, यस्तो वरिपरि यस्तोतिर लागेको छ सबै, यता गालातिर पनि लागेको छ, यस्तो पिरो भयो कि त्यो चरा खाएको पुरै। ओके है, अब हामी चाहिँ अब भ्याइयो भने पनि हुन्छ। यहाँदेखि यो बारीदेखि सुरुवात गरेको हामीले यहाँ सब जोतेर अहिले माथि टपमा पुगिसक्यो, उहाँ माथि टपमा पुगिसक्यो। त्यो एउटा बारी चाहिँ बाजे आफूले जोत्नुहुन्छ अरे, अनि म चाहिँ अब घर जाने, छुट्टी भयो। ओके है, हाम्रोतिर त अब मास छरेर नै भ्याइयो। अब आजको भ्लग यहीँसम्म, चाँडै नै अर्को भ्लगमा भेटौँला भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। ओके।